तपाईहरुलाई तोफु कतिको मनपर्छ? मनपर्छ भने कसरी बनाउनुहुन्छ कमेन्टमा लेख्नुहोला है। मलाई भने कुनै बेला तोफु पटक्कै मन पर्दैन थियो, मैले कहिल्यै किन्दा पनि किन्दैन थिएँ, न स्वाद मन पर्थ्यो न बास्ना। चाइनिजमा गयो भने चाहिँ चिनी सिनी हालेर ससहरू हालेर बनाएको हुन्थ्यो, मिठो लाग्थ्यो। अदरवाइज कसैकोमा खाँदा अथवा आफूले नजिक गएर सुँघ्दाखेरि पनि बास्ना मलाई कहिल्यै मन परेन। तर जबदेखि थाहा लाग्यो एकदमै प्रभावकारी भेजिटेरियन र भिगनहरूको लागि प्रोटिनको सोर्स हो भनेर, आजकल चाहिँ हाम्रो भान्सामा अत्याधिक पाक्छ अनि धेरै तरिकाले बनाउन पनि जानेको छु। भिडियोमा चाहिँ मैले क्युब गरेर तोफुलाई काटेँ र म्यारिनेट गर्दैछु। थोरै नुन राखेँ, माथिबाट अब जिरा र धनियाँको धुलो राख्छु अनि थोरै काश्मीरी लाल मिर्च, यो चाहिँ कलरको लागि। अनि मैले म्यारिनेट गर्छु। हातले छुन कहाँ मिल्छ र एकदमै टेन्डर जुसी सफ्ट हुन्छ। हातले छोयो भने त त्यो त्यहीँनिर धुजा धुजा हुन्छ। त्यसैले मैले म्यारिनेट चाहिँ सधैँभरि यसै गरी गरी गरेको छु। यसलाई चाहिँ हामी छोडिदिन्छौँ एकछिन, नुन मरमसला यसो छिरोस् भित्र। अहिले चाहिँ हाम्रो भान्सामा प्राय पाक्ने एकदमै लोकल स्टाइलको छिटो सजिलो र मिठो तरिकाबाट बनाउन जाँदैछु। यो चाहिँ हरियो प्याज भयो। हरियो प्याज चाहिँ मेरो अल टाइम फेभरेट हो। दङ्गाली आलुसँग हरियो प्याज यस्तो मिठो हुन्थ्यो। आजकल प्याज मजाले पाइन्छ, त्यसैले मैले हरेक तरकारीमा यो हरियो प्याज सामेल गरी नै रहेको हुन्छु। त्यसैले मैले तोफुमा पनि सामेल गर्दैछु। मैले कसरी काटिरहेको छु भिडियोमा मजासँग देखिन्छ। अब चाहिँ यो हरियो प्याजसँगको तोफुको तरकारी एकदमै मिठो गरेर खान्छौँ है हामी। चेरी टोमेटो लिएँ मैले, यसलाई चाहिँ हामी ग्राइन्ड पनि गर्छौँ। एउटा प्याज फ्रेस काटेको छु। टमाटरलाई चाहिँ मैले प्युरी बनाएँ। यो चाहिँ प्याज भयो, यो चाहिँ अदुवा लसुन र जिराको पेस्ट हो। यो चाहिँ आलु, मैले त्यही सानो सानो दङ्गाली आलुलाई खोलेर राखेको छु। टोमेटो प्युरी, धेरै चिज मरमसला चाहिँदैन यसमा है। प्यानमा तेल हालेँ, तेल हालेपछि तात्यो कि तातेन जिरा हालेर म चेक गर्दैछु। मजाले तेल तातुन्जेल चाहिँ हाई फ्लेममा नै राखेको छु है चुलोलाई। अब चाहिँ मैले मिडियम टु लो फ्लेम गर्दैछु आगो चाहिँ। अब मैले यसमा तोफु राखेँ। तोफु राखेर चाहिँ मजाले प्यानमा यसरी सेटल गरिदिएँ। पन्युले चलायो भने यो भाँचिन्छ बिग्रिन्छ भनेर मैले चाहिँ यसै गरेको छु। यो चाहिँ यसो सेटल गर्नको लागि एकदमै जेन्टल्ली गरिरहेको छु मैले। सानो आँच भनिहालेँ। आगो चाहिँ अब मिडियम टु लो फ्लेम नै गर्नुहोला। पल्टाउनको लागि मैले चम्चाको सहारा लिएको छु। यसरी नै पल्टाइदिने र ओल्टाइ पल्टाइ ओल्टाइ पल्टाइ गरेर यसलाई मजासँग सेकिसकेपछि चाहिँ यो मजाले अब फ्राई भइसक्यो। यसलाई चाहिँ एउटा भाँडोमा हामी निकालिदिन्छौँ र मैले चाहिँ त्यही प्यान युज गरेको छु। अब बाँकी मरमसलाहरूको लागि पनि यसमा थोरै तेल फेरि हालेँ र मैले अघिको प्याज यसमा राखिदिन्छु। प्याज त यसै काँचै खाँदा पनि मिठो हुन्छ तोफुसँग, त्यसैले मैले एकदम खैरो हुने गरिकन यसलाई भुट्दिनँ। यसो पानी मर्ने गरी भुटिसकेपछि अब मैले यसमा हाल्दैछु अघि ग्राइन्ड गरेको जिरा लसुन र अदुवा। यसलाई सिलौटोमा मजासँग पिस्दा पनि भयो। मैले चाहिँ टोमेटो पनि प्युरी बनाएको थिएँ, अलिकति छिटो पनि गर्नु मजाले ग्राइन्ड नै गरेको छु है मैले। यसमा पानी निक्लिसकेपछि चाहिँ मैले यसमा अब राख्दैछु टोमेटो प्युरी। टमाटरलाई चाहिँ प्युरी बनाउन पनि पर्दैन, एकदम मजाले गलेको टमाटर भयो भने राम्रो हुन्छ। मेरो चाहिँ सानो बाबुले टमाटरको छोक्रा छाक्री आयो भने मुडै खराब हुन्छ कि उसको खाना खाने बेला, उसलाई नै सम्झेर मैले यो टमाटरलाई चाहिँ ग्राइन्ड गरेको छु। थोरै मैले यसमा नुन राखेँ अनि थोरै बेसार राखेँ। यसमा गरम मसला अग्रम बग्रम तपाईहरुलाई हाल्न मन छ भने हाल्नुहोला। अहिले गर्मीमा त्यति विधि गरम मसलाहरू पनि सुट गर्दैन, फेरि तोफुमा त्यो सबै चिज चाहिँदा पनि चाहिँदैन, त्यसैले मैले स्किप गरिदिएँ। गोलभेडा मजासँग पाक्दैछ, देख्न सक्नुहुन्छ। अब यो मजाले पाकेर तेल साइडमा छोडिसकेको छ। अब चाहिँ मैले यसमा हरियो प्याज राखिदिएँ। हरियो प्याजलाई पनि हामी धेरै पकाउँदैनौँ, थोरै अघि प्याजलाई हामीले पानी मारेको थियौँ त्यत्तिकै नै हामी यसलाई गराउँछौँ। मजासँग यसलाई चलाइसकेपछि अब मैले अघि उसिनेको आलु राखिदिन्छु। आलु अलरेडी पाकि नै सकेको छ। यो आलुलाई चाहिँ मैले फुटाइनँ कि बच्चाहरूलाई सिँगे सिँगे दिनलाई सजिलो हुन्छ, आफूले आलु खानु पर्दैन नि त, त्यो भएर पनि हो है। अब यसलाई मजासँग चलाइदिउँ अनि हामीले दम आलु बनाउने बेला जस्तै मिडियम टु लो फ्लेम गरेर एकछिन छोडिदिउँ भने यत्तिकै सर्भ गर्न पनि मिल्छ है। रेसिपीहरू हेर्दाखेरि खाना पकाउने बानी छ भने कति अरू अरू पनि आइडिया आउँछ के, अनि यत्तिकै निकालेर खाँदा पनि एकदमै नै मिठो भइसक्यो यो। अब चाहिँ यसमा मैले थोरै सोया सस राख्दैछु। कतिजनाले भेनेगर पनि हाल्छु भन्नुभयो, भेनेगर चाहिँ म हाल्दिनँ, म चाहिँ फ्रेस नै कागती युज गर्छु। टोफु चाहिँ अलिअलि अमिलो अनि पिरो पिरो भयो भने एकदमै मिठो हुन्छ। मैले खुर्सानी पनि स्किप गरेको छु, तपाईँहरू चाहिँ खुर्सानी राख्न सक्नुहुन्छ। यति भइसकेपछि मैले पानी मजासँग हालिदिएँ। अब यो चाहिँ मैले ग्रेभी गर्दैछु। यसमै अब माम रोटी यत्तिकै एउटा मात्रै तरकारी भयो भने पनि मजा आउँछ के खानाको लागि। अनि हामी त तिनजना छौँ, छोराछोरी मामु, तिनजनालाई पुग्ने गरी रस बनाएँ। मजाले उम्लिसकेको छ, आवाज पनि सुन्न सक्नुहुन्छ। यो मजासँग उम्लिसकेपछि अब हामी यसमा टोफु राख्छौँ। टोफु राखिसकेपछि फ्लेम अफ गरेर एकछिन भाँडोमै छोडिदिन्छु म, टोफुले चाहिँ तरकारीको रस सोसोस् भनेर है। अब चाहिँ मैले आगोको फ्लेम अफ गरिसकेँ, भिडियोमा स्पष्ट देखिन्छ। अब चाहिँ म किचन समेट्छु। भिडियो बनाउने गृहिणीहरूको भान्सा भिडियो बनाउन थालेपछि कस्तो हुन्छ भगवान्। सफा गरेँ, कौसीमा गएँ, यही एउटा धनियाँको बोटले इज्जत धानेको छ यसपालि मेरो कौसीको, यही हो उत्पादन नै। तर लोकल धनियाँ हो, साह्रै मिठो छ बास्ना। ल्याएँ, तल पखालेँ, काटेँ अनि गार्निस गरेँ। अब चाहिँ म कागती काट्छु, हरियो खुर्सानी रेडी गर्छु र भातसँग चाहिँ यसलाई मैले इन्जोय गर्छु। एकदमै मनपर्छ, एकदमै नै मिठो हुन्छ। तपाईँहरू पनि ट्राई गर्नुहोला, कस्तो बन्यो मलाई कमेन्ट गर्नुहोला है।